यहाँहरू सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ हामी विभिन्न रासायनिक मलहरू जस्तै युरिया, डिएपी र एमओपी को मात्रा कसरी निकाल्ने यो बारेमा चाहिँ हामी आजको यो भिडियो रहेको छ। सर्वप्रथम हामीले यो विभिन्न रासायनिक मलको मात्रा निकाल्दाखेरि चाहिँ हामीसँग रहेको क्षेत्रफल कति छ र ती मलहरूको सिफारिस मात्रा कति छ त्यो र त्यो सँगसँगै विभिन्न मलमा रहेको खाद्य तत्त्वको मात्रा के कति छ भन्ने बारेमा चाहिँ हामीलाई थाहा हुनुपर्दछ। सर्वप्रथम त हामीलाई क्षेत्रफल थाहा हुनुपर्यो आफ्नो खेतबारीको, हामीले कुन बारीमा चाहिँ हामीले उक्त मलहरू प्रयोग गर्न जाँदैछौँ त्यो क्षेत्रफल थाहा हुनुपर्यो। क्षेत्रफल त्यो मिटरमा पनि हुनसक्छ या यानि वर्गमिटर त्यो मिटरमा हुन सक्यो या रोपनीमा हुन सक्यो, कट्ठा, बिघा या हेक्टर। तपाईँको क्षेत्रफल जुनसुकै एकाइमा भए पनि हामीलाई क्षेत्रफल थाहा हुन जरुरी छ। त्यसपछि उक्त विभिन्न बालीहरूको लागि चाहिँ विभिन्न मात्रामा हाम्रो मलहरू सिफारिस गरिएको हुन्छ, त्यो सिफारिस मात्रा थाहा पाउन जरुरी छ। त्यसपछि त्योसँगै हामीले प्रयोग गर्ने गइरहेको मलमा रहेको चाहिँ हाम्रो खाद्य तत्त्व कति मात्रामा छ भनेर चाहिँ त्यो पनि हामीले थाहा पाउन जरुरी हुन्छ। यी सबै हामी आजको यस भिडियोमा हेर्नेछौँ। यो न्युमेरिकल गर्दाखेरि चाहिँ हामीले यो फर्मुलाहरूबाट चाहिँ जानुपर्ने हुन्छ। यो मलको मात्रा निकाल्ने सूत्र के हो भनिएको छ। हामी मलको मात्रा कसरी निकाल्ने त? हामीलाई जहिले पनि एनपिके यानि कि नाइट्रोजन, फस्फोरस र पोटासको मात्रा प्रति हेक्टरको हिसाबले चाहिँ रिकमेन्ड गरिएको हुन्छ, यानि कि सिफारिस गरिएको हुन्छ। त्यो एनपिकेलाई चाहिँ हामीले युरिया, डिएपी र एमओपीबाट पूर्ति गर्नुपर्ने हुन्छ। हामीले बजारमा पाउने मल भनेको युरिया हो, डिएपी हो र पोटास हो र हामीले दिनुपर्ने भनेको एनपिके भन्छ, जसलाई नाइट्रोजन, फस्फोरस र पोटास भनिन्छ, त्यो तत्त्वहरू दिनुपर्ने हुन्छ। मलको मात्रा निकाल्ने सूत्र रहेको छ। मलको मात्रा यानि कि यो केजीमा हुन्छ, यो इक्वल टु मल प्रयोग गर्ने क्षेत्रफल इन्टु प्रति हेक्टर सिफारिस मलको मात्रा इन्टु 100। यसलाई चाहिँ हामी भाग गर्छौँ मलमा भएको खाद्य तत्त्वको मात्राले। यति गरिसकेपछि हाम्रो प्रति हेक्टर, एक हेक्टरमा चाहिँ हामीलाई कति मल चाहिएको हो यो चाहिँ आउँछ हाम्रो। यहाँ देख्न सक्नुहुन्छ, यदि हामीले यो मलको मात्रा के अरे मल प्रयोग गर्ने क्षेत्रफल हेक्टरमा भनिएको छ, यो चाहिँ हेक्टरमा हो। यदि हामीसँग हेक्टरमा जमिन छैन, हामीलाई वर्गमिटरमा दिएको छ या रोपनीमा छ भने चाहिँ हामी त्यो अनुसार चाहिँ यो फर्मुला सेट गर्नुपर्ने हुन्छ। यदि हाम्रो हेक्टरमा छ भने चाहिँ विभिन्न परीक्षाहरूमा हेक्टरमा दिएको हुनसक्छ। यदि हेक्टरमा भएको केसमा चाहिँ यो फर्मुला लागू हुन्छ भने अन्य एकाइमा छ भने हामीले यो फर्मुलालाई चाहिँ अलिकति परिमार्जन गर्नुपर्ने हुन्छ। यहाँहरूले यसलाई नोट पनि गर्न सक्नुहुन्छ। यदि क्षेत्रफल चाहिँ वर्गमिटरमा छ भने जस्तो 500, 1000, 2000 यसरी वर्गमिटर हामीलाई थाहा छ भने चाहिँ यहाँनिर मिटर नै लेख्न सकिन्छ। हेक्टरको ठाउँमा हामी जस्तो एउटा अहिले हामी न्युमेरिकल गरेर पनि हेर्नेछौँ अगाडि। यदि हेक्टरमा छ भने चाहिँ यो फर्मुला ठिक छ, हेक्टरको लागि कुनै यसमा चेन्ज गर्न जरुरी छैन। यदि मिटरमा छ भने, हामीसँग वर्गमिटरमा छ भने यो हेक्टरको ठाउँमा चाहिँ हामीले वर्गमिटर राख्छौँ र यो मलमा भएको खाद्य तत्त्वको मात्रा इन्टु हामीले 10,000 गर्नुपर्ने हुन्छ यो भाग गर्दाखेरि। यदि हाम्रो रोपनीमा थाहा छ भने यहाँ रोपनी जस्तो 2 रोपनी हुन सक्यो, 4 रोपनी हुन सक्यो, हामीले 4 र यहाँ तल डिभाइडेड बाई हामीले एक हेक्टरमा 20 रोपनी हुन्छ भने यहाँ 20ले मल्टिप्लाई गर्छौँ तल, 20 इन्टु मलमा भएको खाद्य तत्त्वको मात्रा हुन जान्छ। यदि हाम्रो कट्ठामा छ, कट्ठामा भएको केसमा चाहिँ यो हेक्टरको माथि मल प्रयोग गर्ने क्षेत्रफल चाहिँ हामी कट्ठामा राख्छौँ भने यहाँ तल चाहिँ हामी 30ले मल्टिप्लाई गर्छौँ, 30 इन्टु मलमा भएको खाद्य तत्त्वको मात्रा यसरी। ल हामी एउटा इक्जाम्पलबाट जाउँ।
त्यसरी बुझ्न सजिलो होला अलि। यो हाम्रो एक हेक्टरमा चाहिँ के कति हुन्छ भनेर यो एकाइहरू दिएको छ, यो नोट गर्न सक्नुहुन्छ। एक हेक्टरमा चाहिँ हाम्रो 20 रोपनी, हामी 20 भन्छौँ जेनरली, तर एक्ज्याक्ट नाप्ने हो भने हाम्रो 19.66 रोपनी हुन्छ। अब ओभरअल त्यसलाई शून्यान्तर गर्दाखेरि हामी 20 को नजिक भएर हामी 20 नै मान्छौँ यसलाई। यसै गरी एक हेक्टरमा 30 कट्ठा, 10,000 वर्गमिटर र 2.47 एकड, यसै गरी 1.48 बिघा रहेको हुन्छ। यो विभिन्न परीक्षाहरूमा पनि सोधिएको हुन्छ र यो विद्यार्थी साथीहरूले चाहिँ यसलाई थाहा छैन भने नोट गर्नुहोला। अगाडि बढौँ। यो हाम्रो एउटा प्रश्न रहेको छ। यो प्रश्नबाटै हामी आज बुझ्नेछौँ कसरी चाहिँ हामीले मलको मात्रा निकाल्न सक्छौँ भनेर। प्रश्न रहेको छ, मानौँ यदि हामीसँग 500 वर्गमिटर जमिन छ अथवा 500 वर्गमिटरमा धान खेती गर्ने सोचिरहेका छौँ। यदि धानको लागि प्रति हेक्टर 120:40:40 केजी नाइट्रोजन, फस्फोरस र पोटास सिफारिस गरिएको रहेछ भने हामीले उक्त जमिनमा कति केजी युरिया, डिएपी र एमओपी मल प्रयोग गर्नुपर्ला भनेर चाहिँ यो प्रश्न सोधिएको छ। यसमा हाम्रो क्षेत्रफल चाहिँ वर्गमिटरमा रहेको छ। यदि हेक्टरमा थियो भने चाहिँ अगाडिको फर्मुलाबाट हामी सिधै गर्न सक्थ्यौँ। त्यो अगाडि देखाइएको फर्मुला, यो फर्मुलाबाट हेक्टर छ भने यो हेक्टर ब्राकेटमा हे लेखेको हेक्टर हो। यो formula exact same to same copy गरेर चाहिँ हामीले यसरी राख्न सक्थ्यौँ भने यहाँ चाहिँ हाम्रो वर्गमिटरमा दिएको छ। 500 वर्गमिटरको लागि हामीले निकाल्नु पर्नेछ। अब धानको लागि सिफारिस मात्रा चाहिँ 120 40 40 रहेको छ। यो विभिन्न बालीहरूको लागि विभिन्न मात्रा हुन्छ। यो सिंचित क्षेत्रको लागि एउटा हुन्छ, असिंचित क्षेत्रको लागि अर्कै हुन्छ। यो चाहिँ हामीले थाहा पाउन जरुरी छ। यो कृषि डायरीहरू अथवा अन्य स्रोतहरूबाट पनि तपाईँहरू प्राप्त गर्न सक्नुहुन्छ। हामीले पनि यस भिडियोमा राखेका छौँ। अहिले पछाडिको स्लाइडहरूमा आउँछ विभिन्न बाली वस्तुको लागि चाहिँ कति सिफारिस गरिएको छ भनेर, त्यो स्क्रिनसट अथवा नोट गरेर राख्न सक्नुहुनेछ। यसै गरी जहिले पनि हाम्रो सिफारिस मात्रा चाहिँ यो एनपिके दिएको हुन्छ। यसै गरी हाम्रो उक्त जमिनमा कति केजी हामीले निकाल्नुपर्ने चाहिँ युरिया, डिएपी र एमओपीको मात्रा। यो हामीले जहिले पनि चाहिँ युरिया, डिएपी र एमओपी सबैभन्दा धेरै उपलब्ध हुने भनेकै हाम्रो युरिया, डिएपी र एमओपी मलहरू हो। यसै गरी अन्य मलहरूको पनि हामीले क्यालकुलेट गर्न सक्छौँ यही तरिकाले। अब चाहिँ हामी यो सल्भ गर्नतिर लागौँ यसको सोलुसन। सर्वप्रथम चाहिँ हामीले डिएपी मलको क्यालकुलेसन गर्नुपर्ने हुन्छ। डिएपी मल निकालिसकेपछि हामी युरिया निकाल्छौँ र त्यसपछि एमओपी यसरी निकाल्छौँ। डिएपी चाहिँ किन पहिला निकाल्ने भन्दाखेरि डिएपीमा हाम्रो दुईवटा खाद्य तत्त्व चाहिँ रहेको हुन्छ, एउटा नाइट्रोजन र अर्को फस्फोरस। हामीले सुरुमै युरिया निकाल्दाखेरि युरियामा चाहिँ हाम्रो नाइट्रोजन मात्रै हुन्छ, यसरी गर्दा चाहिँ हाम्रो हिसाब मिल्दैन। त्यही भएर हामीले सुरुमा चाहिँ डिएपी निकाल्छौँ। डिएपीमा कति प्रतिशत हाम्रो नाइट्रोजन मिल्छ त्यो निकालिसकेपछि बल्ल युरिया निकाल्छौँ। त्यही भएर चाहिँ यो कुरा ध्यान राख्नुहोला, जहिले पनि हामी सर्वप्रथम चाहिँ डिएपीको मात्रा निकाल्छौँ। डिएपीको मात्रा कसरी निकाल्ने त? यसमा चाहिँ मैले सूत्र लेखेन साथीहरू, डाइरेक्ट सल्भ गर्छु। सूत्र चाहिँ अगाडिको नै हो, त्यही अनुसार गर्छौँ र नयाँ म भन्छु अहिले। यसमा चाहिँ हामी 500 इन्टु 40 इन्टु 100 गर्छौँ। यो किन गऱ्यौँ भन्दाखेरि हामीलाई दिएको क्षेत्रफल 500 वर्गमिटर हो। मैले यहाँ डाइरेक्ट वर्गमिटरमा राखेँ। तपाईँहरू यसलाई कन्भर्ट गरेर हेक्टरमा पनि राख्न सक्नुहुन्छ डाइरेक्ट। यदि हेक्टरमा राख्न सक्यो भने अगाडिको फर्मुला अनुसार नै जान सकिन्छ। अब हेक्टरमा लिन आउँछ भने साथीहरूले डाइरेक्ट हेक्टरमा राख्न सकिन्छ। कसरी त भन्दाखेरि यो वर्गमिटरलाई हेक्टरमा लग्दाखेरि चाहिँ यो जस्तो हाम्रो अहिले 500 वर्गमिटर छ भने 500 डिभाइडेड बाई 10,000 गर्नुपर्ने हुन्छ। 500 डिभाइडेड बाई 10,000 गर्दाखेरि 0.0500 आउँछ। अहिले हामीले चाहिँ त्यो बाटो गएनौँ। यदि हामीसँग चाहिँ वर्गमिटरमा छ भने डाइरेक्ट क्यालकुलेटर प्रयोग गरेर हामीले 500 डिभाइडेड बाई 10,000 गरेर यो 500को ठाउँमा राख्न सक्छौँ यहाँनिर। अहिले मैले चाहिँ 500 नै राखेँ वर्गमिटरमै। र यो 40 भनेको हामीलाई यो डिएपी भनेको हाम्रो फस्फोरसको मुख्य स्रोत हो। यो फस्फोरसको मात्रा हाम्रो 40 छ। यो 120 भनेको हाम्रो यो नाइट्रोजनको भयो, 40 भनेको हाम्रो फस्फोरस भयो र यो 40 भनेको हाम्रो के त पोटास हो। त्यही भएर हामीले डिएपी निकाल्दैछौँ भने हामीले यो फस्फोरसको मात्रा राख्छौँ। अगाडि फर्मुला थियो नि हाम्रो, यो अनुसार मलमा प्रयोग गर्ने क्षेत्रफल हामीले 500 राख्यौँ र प्रति हेक्टर सिफारिस मलको मात्रा हाम्रो उसमा 40 थियो, 40 राख्यौँ र इन्टु यो 100 गऱ्यौँ र यसलाई डिभाइड गऱ्यौँ। मलमा भएको खाद्य तत्त्वको मात्राले हामी अब उसलाई डिभाइड गर्छौँ। 500 इन्टु 40 इन्टु 100, 100 भनेको यो फर्मुलाकै 100 हो र यो 40 हाम्रो मल यो सिफारिस गरिएको मात्रा हो, सिफारिस गरिएको मात्रा 40 भयो। यो हाम्रो क्षेत्रफल भयो 500 र 100 यो सूत्र हो है, यो इन्टु 100 गऱ्यौँ, 10,000 इन्टु 46। 10,000 किन गऱ्यौँ त साथीहरू, यो तपाईँहरूलाई थाहा भयो होला, किनकि हाम्रो क्षेत्रफल यहाँ वर्गमिटरमा थियो। वर्गमिटरमा भइसकेपछि हामी यसलाई हेक्टरमा लग्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ हामीले यो 10,000 लेखेका हौँ। यदि तपाईँहरूले माथि नै यसलाई कन्भर्ट गर्नुभयो भने 0.0500 लेख्नुभयो भने चाहिँ यो 10,000 लेख्न परेन है त। यदि माथि वर्गमिटरमा राख्नुभयो भने यहाँनिर 10,000 लेख्नुपर्छ। यदि हामीले लेखेनौँ भने चाहिँ यो 10,000 लेख्न परेन। यो सूत्र पनि लेख्नु होला साथीहरूले। यदि वर्गमिटर छ भने मलको मात्रा इक्वल टु क्षेत्रफल वर्गमिटरमा इन्टु सिफारिस गरिएको मलको मात्रा इन्टु 100 अपन 10,000 इन्टु मलमा भएको खाद्य तत्त्वको मात्रा। यो फर्मुला पनि नोट गरेर राख्न सक्नुहुनेछ। त्यसपछि चाहिँ यसलाई क्यालकुलेट गर्दाखेरि हामीले 500 इन्टु 40 इन्टु 100 गर्दाखेरि हाम्रो 20 लाख, यो क्यालकुलेट गर्दाखेरि चाहिँ हाम्रो यसरी यति आउँछ, 20 लाख डिभाइडेड बाई 46, 4,60,000। यो क्यालकुलेट गर्दाखेरि यति आयो हाम्रो। अब यसलाई भागा गर्दाखेरि हाम्रो 4.34 केजी चाहिँ हाम्रो के त यो डिएपी मल आवश्यक पर्ने रहेछ हाम्रो 500 वर्गमिटरको लागि। यसरी निकाल्छौँ। यसपछि चाहिँ हामी डिएपीमा रहेको नाइट्रोजनको मात्रा निकाल्नु पर्यो, किनकि हाम्रो डिएपीमा त दुईवटा मल छ, नाइट्रोजन पनि छ र फस्फोरस पनि छ। अब हामीले यसमा रहेको नाइट्रोजनको मात्रा कसरी निकाल्ने भन्दाखेरि जुन यो 4.34 किलो हाम्रो डिएपीको मात्रा आयो, यसलाई चाहिँ इन्टु 18 बाई 100 गर्दाखेरि हाम्रो यो मलको मात्रा के अरे यसमा रहेको नाइट्रोजनको मात्रा आउँछ। यति गरिसकेपछि हाम्रो टोटल 0.7812 किलो, यो चाहिँ हाम्रो सबै केजीमा छ, हामीले केजीमा नै निकालिरहेका छौँ। अब यसलाई ग्राममा लिँदाखेरि चाहिँ हाम्रो 781 लगभग 781 ग्राम आउँछ। यो लिन अहिले परेन, केजीमै ठिक छ। 4.34 किलो डिएपी हामीले हाम्रो फिल्डमा यो 500 वर्गमिटरमा चाहिँ एप्लाई गर्दाखेरि हाम्रो 0.78 किलो चाहिँ युरिया पनि यहीँबाट पूर्ति हुन्छ। त्यसपछि अगाडि बढौँ। अब युरियाको क्यालकुलेट कसरी गर्ने। अब हामीलाई आवश्यक नाइट्रोजनको मात्रा चाहिँ 120 किलो सिफारिस गरिएको थियो नाइट्रोजन भने त्यो मध्ये हाम्रो 0.7812 किलो चाहिँ हाम्रो डिएपीबाट आइसक्यो नाइट्रोजन भने अब हामीले कति दिनु पर्यो त 119.218 किलो हामीले नाइट्रोजन राख्नुपर्नेछ प्रति हेक्टरको हिसाबले। भने अब हाम्रो 500 वर्गमिटरको लागि हामी क्यालकुलेट गर्छौँ। युरिया कति हुन्छ त 500 हाम्रो क्षेत्रफल र 119.218 चाहिँ हाम्रो आवश्यक नाइट्रोजन अथवा सिफारिस गरिएको नाइट्रोजनको मात्रा। यो 119 कसरी आयो थाहा पाउनुभयो नि, यो 120बाट यो डिएपीबाट पाइएको हामीले मल घटाउँदाखेरि यति 119.218 आएको थियो, त्यो हामीले सिफारिस मलको मात्रामा राख्यौँ र इन्टु 100, यो फर्मुलाकै 100 भइहाल्यो हाम्रो, र यसलाई 10,000 इन्टु 46, 46 भनेको के त हाम्रो युरियामा भएको नाइट्रोजनको मात्रा, यो युरियामा भएको नाइट्रोजनको मात्रा हामीले 46% राख्यौँ र 10,000 किन गऱ्यौँ भन्दाखेरि यो हाम्रो 500 चाहिँ वर्गमिटरमा भएकोले, यो वर्गमिटरमा भएकोले हामीले 10,000 गरेको, किनकि यो सिफारिस मात्रा चाहिँ हाम्रो हेक्टरमा छ, प्रति हेक्टर हो, त्यही भएर चाहिँ हामीले यो 10,000ले भाग गरेको हो। यो कुरा फेरि यो रिभाइभ गरेर हेर्नुहोला अगाडिका कुराहरू, 2-3 पटक यसलाई रिपिट गर्यो भने चाहिँ बुझिन्छ। यो गर्दाखेरि हाम्रो कति आयो त जम्मा 12.958 किलो, लगभग हाम्रो 13 किलो, 12 किलो 958 ग्राम भनेको हाम्रो 13 किलो, लगभग हाम्रो 500 वर्गमिटरको लागि 13 किलो चाहिँ हामीले युरिया हाल्नुपर्ने भयो। यसै गरी हामी अब एमओपी कसरी निकाल्ने त, एमओपीतिर जाउँ, जसलाई हामी म्युरेट अफ पोटास भन्छौँ। यसमा चाहिँ हाम्रो 60% खाद्य तत्त्व रहेको हुन्छ। यो अगाडि हेर्छौँ है त। यसै गरी यसलाई पनि 500 हाम्रो क्षेत्रफल इन्टु 40 सिफारिस गरिएको मात्रा, हाम्रो चाहिँ कति थियो त नाइट्रोजन, फस्फोरस र पोटास सिफारिस गरिएको 120 किलो नाइट्रोजन, 40 किलो चाहिँ फस्फोरस र 40 किलो पोटास थियो। त्यही भएर चाहिँ हामीले यहाँनिर 500 यो क्षेत्रफल भइहाल्यो, क्षेत्रफल इन्टु सिफारिस गरिएको मलको मात्रा इन्टु 100 डिभाइडेड बाई 10,000 इन्टु 60%। यो 60 चाहिँ किन राख्यौँ, अघि हामीले 46 राखेका थियौँ, अहिले 60 किन राख्यौँ त भन्दाखेरि एमओपीमा हाम्रो यो एमओपी भन्ने मलमा चाहिँ 60% पोटास पाउँछ। यो चाहिँ मलमा भएको खाद्य तत्त्वको प्रतिशत हो। युरियामा पनि हाम्रो 46% नाइट्रोजन हुन्छ, हाम्रो डिएपीमा पनि 46% फस्फोरस हुन्छ र 18% के त हाम्रो नाइट्रोजन रहेको हुन्थ्यो। त्यही भएर चाहिँ यस्तो गरेको हो है। ल यो बुझ्नुभयो, अगाडि जाउँ। त्यो गर्दाखेरि हाम्रो 500 इन्टु 40 इन्टु 100 गर्दाखेरि यति र यो यति, यसरी यो क्यालकुलेट गर्नु होला तपाईँहरूले पनि। र यो गर्दाखेरि हाम्रो 3.33 किलो, लगभग 3 किलो 333 ग्राम चाहिँ हाम्रो एमओपी राख्नुपर्ने रहेछ 500 वर्गमिटरमा। अब हाम्रो हिसाब गर्ने तरिका चाहिँ यही हो। हामीसँग जति क्षेत्रफल छ त्यो क्षेत्रफल यहाँनिर राख्ने, क्षेत्रफल वर्गमिटर भयो वर्गमिटरमा राख्ने, रोपनी भयो रोपनीमा जेमा छ त्यो राख्ने। तर यहाँ कतिले डिभाइड गर्ने भन्ने कुरो चाहिँ हामीले सबभन्दा ध्यान दिनु पर्यो। यदि हेक्टरमा छ भने यो 10,000 नलेख्ने, अगाडिको हामीले अघि हेरेको फर्मुला अनुसार नै गरे, डाइरेक्ट यो 60 यो मलमा भएको खाद्य तत्त्वको मात्रा लेख्ने भइहाल्यो। यदि हाम्रो वर्गमिटरमा छ भने यो चाहिँ हामीले वर्गमिटरमा हुँदाखेरि मात्र राख्ने फर्मुला हो। यो पनि सूत्र हो। यो नोट तपाईँहरू नोट गर्न सक्नुहुन्छ, म सबैको भनिदिन्छु एकपटक। यदि हाम्रो हेक्टरमा छ भने, जमिन हेक्टरमा दिइएको छ भने चाहिँ यहाँनिर डाइरेक्ट हेक्टर लेख्छौँ। जस्तो 1 छ भने 1 हेक्टर, 1 इन्टु सिफारिस गरिएको मात्रा कति छ त 40 भए 40, 50 भए 50, जति छ त्यो राख्छौँ र इन्टु 100 गर्छौँ। र यसलाई भागा कतिले गर्ने त, यहाँनिर हेक्टर भएपछि यो 10,000 लेख्न परेन, डाइरेक्ट मलमा भएको खाद्य तत्त्वको मात्रा एमओपी हो भने 60, युरिया हो भने 46 र यसरी डिएपीबाट हामीले फस्फोरस निकाल्दैछौँ भने 46% यसरी गर्छौँ। त्यो भयो हाम्रो हेक्टरको लागि। यदि हाम्रो जमिन अथवा हाम्रो क्षेत्रफल चाहिँ रोपनीमा थाहा छ भने यहाँनिर रोपनी यो 500को ठाउँमा जहाँनिर हामीले क्षेत्रफल लेख्छौँ त्यो क्षेत्रफलको ठाउँमा चाहिँ रोपनी, जस्तो हामीले मानौँ 2 रोपनी छ, 2 इन्टु सिफारिस गरिएको 40 छ भने जति छ त्यति त्यो सिफारिस मात्रा अनुसार हामीले यहाँनिर लेख्छौँ र यो सेम भइहाल्यो पछाडि। र डिभाइडेड बाई यहाँनिर हामी 10,000 गर्दैनौँ, 10,000को ठाउँमा के गर्छौँ त रोपनी भनिसकेपछि हामी डिभाइडेड बाई 20ले चाहिँ डिभाइड गर्छौँ यसलाई, 20 इन्टु 60 हुन्छ यहाँनिर है त। रोपनी हो भने डिभाइडेड बाई 20 गर्ने, यदि यो कट्ठामा छ भने चाहिँ डिभाइडेड बाई 30 गर्ने, ए कट्ठा हो भने चाहिँ हाम्रो डिभाइडेड बाई 30 गर्ने, यदि वर्गमिटरमा हो भने चाहिँ हाम्रो डिभाइडेड बाई 10,000 गर्ने। यसरी चाहिँ हामीले यो न्युमेरिकल गर्न सक्छौँ। यसै गरी बिगामा छ भने चाहिँ क्षेत्रफलको ठाउँमा हामी डाइरेक्ट बिगामा त्यो जग्गा लेख्छौँ जति छ र डिभाइडेड बाई हामी 1.48ले त्यसलाई भागा गर्छौँ। र यसै गरी हाम्रो एकडमा छ भने 2.47ले भागा गर्छौँ। त्यति मात्रै हो, बाँकी सेम टु सेम छ। यसरी चाहिँ गर्नुहोला। यदि कुनै कुराहरू बुझिएन भने चाहिँ कमेन्टमा लेख्नुहोला, त्यसलाई म राम्रोसँग बुझाउने कोसिस गर्नेछु है त। अब हामीलाई 500 वर्गमिटरको लागि कति चाहियो त सबै मलहरू हेर्दाखेरि युरिया हाम्रो 12.958, लगभग हाम्रो 13 किलो भनौँ, युरिया चाहिँ हाम्रो 13 किलो चाहियो। यसै गरी डिएपी 4.34 किलो र एमओपी 3.333 भन्दाखेरि हाम्रो लगभग 3 किलो 333 ग्राम चाहिँ हाम्रो एमओपी, 4 किलो 34 ग्राम जति हाम्रो डिएपी र युरिया यति चाहियो, 13 किलो जति। यसरी चाहिँ हामीले न्युमेरिकल सल्भ गर्छौँ। यसरी यो निकाल्ने। अब हामी अगाडि केही कुराहरू यो कुन मलमा कति खाद्य तत्त्व हुन्छ भनेर चाहिँ यो दिएको छ। यो विभिन्न रासायनिक मलहरूमा चाहिँ जस्तो अघि हामीले 46ले भागा गरेका थियौँ नि युरिया निकाल्दाखेरि, यो किन गऱ्यौँ त भन्दाखेरि युरियामा हाम्रो 46% मात्रै नाइट्रोजन छ, त्यही भएर हामीले 46 गरेका थियौँ। यसै गरी हामीले डिएपीमा हामीले 46% ले भागा गरेका थियौँ। किन गऱ्यौँ त 46% यसमा फस्फोरस थियो, फस्फोरस निकाल्नको लागि गरेका थियौँ। त्यसै गरी यो 18ले किन गरेनौँ भन्ने होला, 18ले गऱ्यौँ हामीले, के गऱ्यौँ त जति हाम्रो डिएपीको मात्रा आएको थियो त्यसलाई हामीले 18 इन्टु के अरे इन्टु 18 बाई 100 गरेका थियौँ। त्यसरी चाहिँ हामीले निकालेका थियौँ। एकपटक यो बुझेन भने यो भिडियोलाई चाहिँ 2-3 पटक हेर्नु होला, अवश्य बुझिनेछ। यसै गरी एमओपी निकाल्दाखेरि यो म्युरेट अफ पोटास भन्ने छ, यो हामीले 60ले डिभाइड गरेका थियौँ अहिले यो पोटास निकाल्दाखेरि। यसरी हुन्छ। यसरी अब हामी जुनसुकै मलहरू पनि निकाल्न सक्यौँ कि यो फर्मुलाबाट। यसै गरी सिङ्गल सुपर फस्फेट निकाल्नु पऱ्यो भने चाहिँ हामीले के गर्थ्यौँ, क्षेत्रफल जतिमा दिएको छ जुनसुकै एकाइमा भयो भने त्यो क्षेत्रफल लेख्छौँ र जस्तो वर्गमिटरमा थियो भने हामीले जस्तो अहिलेको केसमा हाम्रो सिङ्गल सुपर फस्फेट चाहिँ निकाल्नु पर्ने थिएन। यदि निकाल्नु परेको खण्डमा चाहिँ के गर्थ्यौँ त 500 हाम्रो क्षेत्रफल थियो 500 इन्टु फस्फोरस कति थियो 40% थियो, के अरे फस्फोरस सिफारिस गरिएको 40 इन्टु 100 डिभाइडेड बाई 10,000 इन्टु 16 गर्थ्यौँ। यो डिएपी नदिएर यो एसएसपी दिएको भए त्यो केसमा फस्फोरस निकाल्दाखेरि यो 16 र गर्थ्यौँ है त। यसै गरी यो नोट गर्न पनि सक्नुहुन्छ। यो चाहिँ हाम्रो कृषि डायरीको हो है, यो कृषि डायरीबाट मैले राखेको हुँ। कृषि डायरी छ भने त्यसमा पनि छ यो कुराहरू, यदि छैन भने यसलाई नोट गरेर राख्नुहोला। यसै गरी चाहिँ हाम्रो यो विभिन्न बालीको लागि सिफारिस गरिएको मलको मात्राहरू रहेको छ। यो धानको लागि हो, यो चाहिँ धान बालीको लागि आवश्यक मल खादको मात्रा भनिएको छ। यो नाइट्रोजन, फस्फोरस र पोटास जहिले पनि हाम्रो के हुन्छ त सिफारिस गरिएको भनेको हाम्रो नाइट्रोजन, फस्फोरस र पोटास यो खाद्य तत्त्वमा हुन्छ। यो प्रति हेक्टरको हिसाबले यो सिफारिस गरिएको छ। यसलाई हामीले अहिलेको जस्तै हामीले टक्क निकाल्नु पर्ने हुन्छ है त। यो स्क्रिनसट गर्दा पनि हुन्छ, स्क्रिनसट गर्नु होला, यसो हेर्दा हेर्दै याद हुन्छ बिस्तारै। त्यसै गरी मकै बालीको लागि सिफारिस चाहिँ यति गरिएको छ विभिन्न ठाउँहरूको लागि, एकपटक हेर्नु होला टक्क। यसै गरी यो गहुँको लागि, यो हाम्रो यो जौ, कोदो यिनीहरूको लागि छ, विभिन्नको लागि यो स्क्रिनसट गरेर राख्नु होला टक्क, केही छैन। यो यसमा हाम्रो डिएपी, युरिया, डिएपी, एमओपी यो क्यालकुलेट गरेर पनि दिएको रहेछ। यो कुनै कुनै बालीहरूको लागि चाहिँ यो गरेर दिएको छ, अब बाँकीको लागि हामीले आफै गर्नुपर्ने भयो। यो चाहिँ फेरि हेक्टरमा छ, हामीले चाहिँ हामीसँग हेक्टरमा जमिन त हुँदैन, हामीसँग जति जमिन छ त्यो अनुसार राख्नुपर्ने भयो, त्यही भएर आफै गर्नु पर्यो साथीहरूले। यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला।
ताकि हाम्रो अरू साथीहरूले पनि यो न्युमेरिकल गर्न सिकुन्। ल, आजको भिडियो चाहिँ यति नै हो। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो सुझाव सल्लाह दिनुहोला। यदि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नुहोला। यस्तै जानकारीमूलक भिडियोहरू चाहिँ हामी पोस्ट गर्ने गर्छौँ।